नमस्कार, समाज रूपान्तरणका लागि हाम्रो प्रयास देवचुली समाचारमा स्वागत छ। म धनु भूषाल। देवचुली समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। ग्रामीण भेगका जनतालाई मानव अधिकारका बारे सचेत गराउन आवश्यक रहेको एक कार्यक्रमका सहभागीहरूको जोड, सामान्य नागरिक अनभिज्ञ रहेको भनाई। नवलपरासीको पिप्रेनी जंगलमा हत्या गरी जलाइएको अवस्थामा भेटिएको महिलाको शवको अझै शनाखत हुन सकेन, अनुसन्धानमा समस्या। नवलपरासी सहित देशैभर बढेको चिसोका कारण जनजीवन प्रभावित, बाक्लो कुहिरोका कारण सवारी आवागमनमा समस्या। र प्रथम विष्णु स्मृति नकआउट क्रिकेट प्रतियोगिता अन्तर्गत बुधबारको खेलमा मुकुन्द सेन विजयी, बिहिबार लक्ष्मीपुर र भेडाबारी भिड्ने। अब समाचार विस्तारमा। मानव अधिकारका बारेमा ग्रामीण भेगका जनतालाई सचेत गराउन आवश्यक रहेको एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा नेपाल बार एसोसिएसन नवलपरासी र इलाका प्रहरी कार्यालय नवलपुर कावासोतीको संयुक्त आयोजनामा कावासोतीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले मानव अधिकारका विषय सहर बजार र शिक्षित वर्गमा मात्रै सीमित रहेको हुँदा यसलाई गाउँ बस्ती र सामान्य नागरिकको मन मस्तिष्कमा पुर्याउन आवश्यक रहेको बताएका हुन्। ग्रामीण बस्तीमा समेत गम्भीर प्रकृतिका मानव अधिकारका उल्लङ्घनका घटनाहरू भइरहँदा समेत अज्ञानताका कारण कसैले पनि उजुरी नगर्ने गरेको सहभागीहरूको भनाइ थियो। संविधानमा मानव अधिकारका बारेमा उल्लेख गरिएको भए पनि वास्तविक रूपमा मानव अधिकार लागू हुन नसकेको धेरैको गुनासो रहेको थियो। त्यस्तै द्वन्द्वकालमा भएका मानवाधिकार हननका घटनाका सम्बन्धमा राज्य मौन जस्तै देखिएको भन्दै मानवाधिकार हननका विरुद्ध सबै एकजुट भएर लाग्नुपर्नेमा सबैको एकमत रहेको थियो। कार्यक्रममा नेपाल बार एसोसिएसन नवलपरासीका अध्यक्ष चेत प्रसाद शर्माको अध्यक्षता तथा इलाका प्रशासन कार्यालय कावासोतीका प्रमुख चेत नारायण शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कार्यक्रममा कावासोती नगरपालिका प्रमुख हेमराज भूषाल, इलाका प्रहरी कार्यालय नवलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक नवराज अधिकारी सहित स्थानीय विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, विभिन्न संघ संस्थाका प्रतिनिधि तथा अधिकारवादीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्राध्यापक तथा एमनेस्टी इन्टरनेसनलका चेत नारायण भूषालले प्रस्तुत गर्नुभएको मानवाधिकार र संविधान सम्बन्धी कार्यपत्रमाथि अन्तर्क्रिया गरिएको थियो। कार्यक्रममा विष्णु प्रसाद भूषाल, कुमारवर्ती बहुमुखी क्याम्पस प्रमुख झपेन्द्र भूषाल, लुम्बिनी क्याम्पसका क्याम्पस प्रमुख बाबुराम राणा, मध्यबिन्दु बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख विष्णु लम्साल लगायतकाले मानव अधिकारको वर्तमान अवस्थाका बारेमा धारणा राख्नु भएको थियो। कार्यक्रममा अधिवक्ता श्रीधर शर्माले सहजीकरण गर्नुभएको थियो भने स्थानीय मानव अधिकार कर्मीहरूको सहभागिता रहेको थियो। 66औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस 2014 को अवसरमा नवलपरासीमा बुधबार शान्ति र्याली निकालिएको छ। नेपाल पत्रकार महासंघ, मानव अधिकार तथा शान्ति समाज, मानव अधिकार संगठन लगायतका एक दर्जन बढी संघ संस्थाको संयुक्त आयोजनामा र्याली निकालिएको थियो। र्यालीमा सहभागीहरूले घर घरमा शान्ति स्थापना गरौं, घर शान्ति नै विश्व शान्तिको आधार, बढ्दो दण्डहीनताको अन्त्य गर, रोम विधान अनुमोदन गरियोस् लगायतका नारा लगाएका थिए। शान्ति र्यालीपछि आयोजित एक वृहत छलफल कार्यक्रममा सहभागीहरूले देशमा बढ्दै गएको दण्डहीनतालाई रोक्न नसकेको प्रति चिन्ता व्यक्त गर्दै एकपटक पुनः मानव अधिकारवादीहरू शान्तिपूर्ण आन्दोलनमा उत्रिनुको विकल्प नभएको विचार राखेका थिए। यसैबीच सहर बजारमा मानव अधिकारका बारेमा केही बहस हुन थाले पनि ग्रामीण क्षेत्रका नागरिक यसका बारेमा अनभिज्ञ रहेका छन्। गाउँ गाउँमा समेत मानव अधिकारका बारेमा जनतालाई जागरुक गराउन के गरिनु पर्ला भनी हामीले स्थानीय केही नागरिक अगुवाहरूलाई सोधेका थियौं। प्रस्तुत छ उनीहरूको आवाज जस्ताको तस्तै आजको जनताको विचारमा।
अहिले पनि ग्रामीण समुदायमा मानिसहरूमा यो मानव अधिकार भनेको के हो र मानव अधिकार कहाँनिर चाहिँ हनन हुन्छ र कहाँनिर प्राप्ति हुन्छ भन्ने बारेमा अझै पनि चेतनाको चाहिँ धेरै कमी छ।
र यो कमीलाई परिपूर्ति गर्नु भनेको जो समाजमा अगुवाई गरेर बस्नेहरू हुनुहुन्छ उहाँहरूले विशेष रूपमा मानव अधिकारको चाहिँ बारेमा धेरै कुराहरू चाहिँ राखिदिनु पर्ने हुन्छ र के गर्दाखेरि मानव अधिकार प्राप्त हुन्छ र के गर्दाखेरि चाहिँ हनन हुन्छ भन्ने कुराहरूमा पनि अझै पनि धेरै हामी जान्ने बुझ्ने हो भन्नेहरूलाई पनि यो अझै पनि एउटा चुनौतीको विषय चाहिँ बनेको छ। र जहिले पनि के कुरालाई सोच्नुपर्ने हुन्छ भने जस्तै मान्छेले एउटा भनिन्छ घाँस बाँस कपास मात्रै मानव अधिकार चाहिँ होइन कि अहिले त शिक्षा स्वास्थ्य जस्ता खालका अत्यन्तै महत्त्वपूर्ण कुराहरूमा पनि यो मानव अधिकार चाहिँ जोडिएर चाहिँ आएको छ र सर्वसाधारण व्यक्तिहरूलाई यसको कुनै किसिमको पनि यो अत्तोपत्तो चाहिँ छैन। र समुदायमा हामीले चाहिँ धेरै कुराहरू चाहिँ गर्छौँ भनेर अगुवाई गर्नेहरूले नै वास्तवमा मानव अधिकारलाई मिचिरहेको अवस्था पनि कहीँ कतै चाहिँ देखिन्छ। र त्यसैले अब यसको लागि अलिकति चेतनाको चाहिँ जरुरी छ र हरेक ठाउँमा एउटा विद्यालय स्तरमा नै विद्यार्थीहरूबाट नै वास्तवमा यो मानव अधिकारको चाहिँ शिक्षालाई अगाडि चाहिँ बढाउन सक्यो भने एउटा समाजमा वास्तवमा एउटा मानव अधिकार चाहिँ कायम हुन सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
कतिपय समुदाय यस्ता पनि छन् कि हामीलाई त्यो क्षेत्रसँग सम्बन्धित के अधिकार छ भन्ने कुरा अधिकारको बारेमा अवगत नै छैन। त्यो अवगत नभएको अवस्थामा उनीहरूले कसरी हाम्रो अधिकार त यो छ भन्ने कुरा जब पहिचान नै गर्न नसकेको अवस्था छ भने त्यो सबैभन्दा अधिकार पाउने भन्दा पनि अधिकारको बारेमा पहिचान गराउने कुरा अहिले ठुलो समस्याको रूपमा देखिएको छ। यसका लागि हामीले विभिन्न सरकारी क्षेत्रबाट होला अथवा विभिन्न गैर सरकारी क्षेत्रबाट होला, मिडियाहरूले पनि के गरिदिनु पर्यो भने सम्बन्धित नागरिकहरूले कुन कुन क्षेत्रमा, शिक्षाको क्षेत्रमा होस्, एउटा सुरक्षाको हिसाबले होस् या अन्य नेपालको संविधानले दिएका प्रदत्त गरेका अधिकारहरू के छन्, ती अधिकारहरू पाउने सन्दर्भमा पनि उनीहरूका अधिकारहरू के के छन् भन्ने सम्बन्धमा विशेष योजना बनाएर ग्रामीण क्षेत्रहरूमा पनि त्यो खालको कार्यक्रम लैजान जरुरी छ। र अर्को शैक्षिक संस्थाहरूमा बनाउने पाठ्यक्रमहरूमा पनि एउटा तल्लो लेभलदेखि नै, तल्लो स्तरदेखि नै त्यो मानव अधिकारका सम्बन्धमा चाहिँ पाठ्यक्रममा नै त्यो समावेश गरेको अवस्थामा हामीले लक्षित वर्गसम्म पनि यो मानव अधिकारको कुराहरूलाई अगाडि बढाउन सक्छौँ अथवा लैजान सक्छौँ भन्ने मलाई लागेको छ।
जनताले बुझ्ने भाषामा कुरा गर्दा अहिले वर्तमान परिप्रेक्ष्यमा शिक्षा निशुल्क भनेको छ र हामीले शुल्क तिरिरहेका छौँ। ग्रामीण क्षेत्रमा बस्ने अथवा सहरी क्षेत्रमा बस्ने धनी सम्पन्नहरूले यो आवासीय चाहिँ बोर्डिङहरूमा लैजान्छन् र सामान्य मान्छेहरू साधारण विद्यालयमा जाने भएको हुनाले कक्षा 10 सम्म निःशुल्क भनिएको छ, तर त्यहाँ पैसा लिने कुरा छ। त्यो बारेमा मेरो अधिकार के हो, राज्यले के प्रत्याभूति दिएको छ, त्यो कुरा थाहा पाउनु पर्यो। दोस्रो कुरो, कुनै पनि स्वास्थ्यमा गइसक्दा उसको रोग के हो, रोग अनुसारका कुरा के रहे र त्यो त्यहाँबाट पाउने मेरो रोग अनुसारको औषधि पाउने कुरामा पनि नागरिकले त्यहाँ बोल्नुपर्छ, माग्नुपर्छ, त्यो पनि उसको अधिकारभित्र हुन्छ। स्वास्थ्यको सवालका कुरा, शिक्षाको सवालका कुरा, अब अभिव्यक्ति स्वतन्त्रता, उसलाई मनमा लागेका कुरा, घटनाहरूलाई पनि उसले जस्ताको तस्तै भन्न पाउने उसको अधिकार मानव अधिकारभित्र पर्दछ। अब मानव अधिकारभित्र दोस्रो कुरा गरिरहँदा विभिन्न व्यवसायमा स्वतन्त्रपूर्वक ढङ्गले उसले गर्ने व्यवसाय पनि मानव अधिकारभित्र हुन्छ। उसले कृषिमा चाहिँ गर्ने काम पनि उसको मानव अधिकारभित्र हुन्छ। कृषिबाट राज्यले दिने सब्सिडीहरू जे जे छन् त्यो पनि उसले सूचित हुनुपर्ने मानव अधिकार हुन्छ। यो सम्बन्धमा सूचनाको हक, राज्यबाट प्राप्ति गर्ने सूचनाको हक सबै नागरिकले पाउने पनि त्यो मानव अधिकारभित्र पर्दछ।
मानवाधिकारभित्र सामाजिक अधिकारहरू पर्दछन्। मानिस स्वभावैले कुनै एउटा जातिको, एउटा धर्मको, एउटा संस्कृतिको, एउटा समुदायको, एउटा भाषाको परिवेशभित्र हुर्किएको हुन्छ र उसका सामाजिक सम्बन्धहरू हुन्छन् र सामाजिक सम्बन्धहरूलाई विस्तार गर्नका लागि, समन्वय गर्नका लागि र जात जातको बिचमा कुनै खालको दूरी छैन, समानता छ भन्ने खालका शिक्षाहरू पाठ्यक्रम मार्फत पनि विद्यालय तहदेखि उच्च शिक्षासम्म लैजानुपर्ने आवश्यकता छ। र अर्को मानवाधिकारभित्र पर्ने आर्थिक आयाम हो र आर्थिक आयाम अन्तर्गत मानिसले आफ्नो सिप अनुसारको पेसा अपनाउन पाउने, आय आर्जनका लागि जुनसुकै ठाउँमा निर्बाध रूपमा व्यवसायहरू गर्न पाउने, ओहोर दोहोर गर्न पाउने, यी कुराहरू आर्थिक मानवाधिकारका क्षेत्रभित्र पर्दछन्। त्यसैले कुनै पेसा, व्यवसाय वा अर्थोपार्जन सम्बन्धी कार्यहरू गर्दाखेरि मानिस निर्भयतापूर्वक, स्वतन्त्रतापूर्वक कसैलाई बिना आर्थिक दबाब बिना आफ्नो पेसा व्यवसाय गर्न पाउनुपर्छ। र यिनी तीनवटा पक्षहरूलाई विभिन्न सञ्चार माध्यमको माध्यमबाट, पाठ्यक्रमका माध्यमबाट, अभियानका माध्यमबाट जनस्तरसम्म लैजान सकियो भने मात्रै मानव अधिकारको अवधारणालाई गाउँ तहसम्म पुर्याउन सकिन्छ।
महिलाको सहभागिता बढाउन, महिलाको क्षमता विकास, स्थानीय विकास र संघ संस्थामा महिलाहरूको सहभागिता बढाउनका लागि महिलाहरूको क्षमता विकासमा जोड दिनुपर्ने सरकारवालाहरूले जोड दिएका छन्। महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत बुधबार अन्तिम दिन कावासोतीमा महिला अधिकार मञ्च नवलपरासी, माझी मुसहर बोटे कल्याण सेवा समिति नवलपरासी र नवलपुर रेडियोको संयुक्त आयोजनामा भएको स्थानीय संघ संस्था तथा निकायमा महिलाहरूको सहभागिता र प्रतिनिधित्व सुनिश्चितताको लागि गरिएको अन्तर्क्रियामा बोल्ने वक्ताहरूले यस्तो कुरामा जोड दिएका हुन्। कार्यक्रममा प्रमुख अतिथि कावासोती नगरपालिकाका कार्यकारी निर्देशक हेमराज भूषालले स्थानीय निकायमा महिलाको सहभागिता अर्थपूर्ण हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले त्यसका लागि महिला सहभागिताका लागि महिलाको क्षमता विकासमा जोड दिनुपर्ने समेत बताउनुभयो। कार्यक्रममा आयोजक संस्थाका तीर्थराज भूषालले नवलपरासीको कावासोतीमा सरकारी कार्यालयदेखि स्थानीय संघ संस्थामा महिलाहरूको सहभागितासँग सम्बन्धित प्रतिवेदन समेत पेश गर्नुभएको थियो। प्रतिवेदनमा उल्लेख भए अनुसार नवलपरासीका कावासोतीमा रहेको अधिकांश सरकारी कार्यालयमा महिला कर्मचारीहरूको संख्या अत्यन्तै न्यून रहेको देखाइएको थियो। त्यस्तै क्याम्पस विद्यालयहरूमा पनि महिला शिक्षक, प्राध्यापक तथा प्रधानाध्यापकहरू पनि निकै कम भएको पाइएको छ। कार्यक्रममा नेपाली कांग्रेस क्षेत्र नम्बर 2 का सभापति दुर्गा बहादुर राणा, नेकपा एमाले नवलपरासीका जिल्ला सदस्य सरिता लामिछाने, एकीकृत नेकपा माओवादीका गुरु अधिकारी, जनमोर्चा नेपाल नवलपरासीका सचिव मंगल लामा, संघीय समाजवादी नवलपरासी क्षेत्र नम्बर 2 अध्यक्ष अमर बहादुर थापा लगायतकाले बोल्नु भएको थियो। त्यस्तै कार्यक्रममा नवलपुर उद्योग वाणिज्य संघ नवलपुरका अध्यक्ष ओम प्रकाश पौडेल, कावासोती रेडक्रसका अध्यक्ष योग प्रसाद शर्मा, सामुदायिक प्रहरी सेवा केन्द्र नवलपुरका उपाध्यक्ष नारायणी भट्टराई, क्रियाशील महिला पत्रकार नवलपरासीका सचिव ज्ञानु पंगेनी, मिलिजुली बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष खिना भूषाल, सूर्योदय प्राविका प्रधानाध्यापक विष्णु पौडेल, शिवमन्दिर महिला बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष खगेसरा गुरुङ लगायतकाले बोल्नु भएको थियो। महिला अधिकार मञ्च नवलपरासीका अध्यक्ष कल्पना बिन्दु गौतमको अध्यक्षतामा भएको कार्यक्रममा माझी मुसहर बोटे कल्याण सेवा समिति नवलपरासीका अध्यक्ष लाल बहादुर बोटेले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन मुना दाहाल र कमला राणाले गर्नुभएको थियो। कावासोती नगरपालिका 16 पिप्रेनीमा हत्या गरी जलाइएको अवस्थामा भेटिएको महिलाको शवको अझै शनाखत हुन नसकेपछि अझै भरतपुर अस्पतालमा राखिएको छ। डोरीले खुट्टा बाँधी जलाइएको अवस्थामा सोमबार भेटिएको महिलाको अहिलेसम्म पनि परिचय खुल्न नसकेपछि भरतपुर अस्पतालमा आईसीयू भित्र राखिएको छ। मंगलबार बिहान शवलाई घटनास्थलबाट निकाली पोस्टमार्टमका लागि भरतपुर लगिएको थियो। शवको पहिचानका लागि चितवन, रूपन्देही, कपिलवस्तु सहित सबै जिल्ला प्रहरी कार्यालय मार्फत सूचना गराइएको भए पनि अहिलेसम्म पहिचान खुल्न नसकेको प्रहरीले जनाएको छ। शव पहिचानपछि मात्रै हत्याराका बारेमा थप अनुसन्धान बढाइने प्रहरीले जनाएको छ। घटनाको अनुसन्धानका लागि मंगलबार कुकुरको सहायताले अनुसन्धान सुरु गरिए पनि हत्यारा पहिचानको स्पष्ट आधार फेला परि नसकेको प्रहरीले जनाएको छ। हत्या गरी जलाएको अवस्थामा 22 देखि 25 वर्षको जति देखिने महिलाको शव सोमबार भेटिएको थियो। कसैले अन्य स्थानमा हत्या गरी पिप्रेनीमा जंगलमा ल्याई जलाएर फालिदिएको अनुमान गरिए पनि यसको स्पष्ट आधार भने पाउन सकिएको छैन। सेन्ट जोसेफ आवासीय मावि कावासोतीमा बुधबार पनि पठन पाठन अवरुद्ध भएको छ। विद्यालयका एक विद्यार्थीले आत्महत्या गरेपछि उत्पन्न भएको विवादका कारण बुधबार दोस्रो दिन पनि विद्यालयको पठन पाठन अवरुद्ध भएको हो। विवाद समाधानका लागि बुधबार दिनभर जसो इलाका प्रहरी कार्यालयमा सर्वपक्षीय छलफल भए पनि कुनै टुङ्गो लाग्न नसकेको कावासोती प्रहरीले जनाएको छ। स्थानीय बुद्धिजीवी, अभिभावक र विद्यालय प्रशासन बीच भएको छलफलबाट कुनै निष्कर्ष निस्कन नसकेको हो। शिक्षकले गाली गरेका कारण विद्यार्थीले आत्महत्या गरेको आरोप लगाउँदै अभिभावकहरूले उक्त घटनाको जिम्मा विद्यालयले लिनुपर्ने मृतकका अभिभावकको माग रहेको छ। सोमबार सेन्ट जोसेफ मावि कावासोतीमा कक्षा 9 मा अध्ययनरत आर्यन रामदामले आफ्नै घरमा आत्महत्या गरेका थिए। यता विद्यालय प्रशासनले भने आफूहरूले विद्यार्थीलाई कुनै मानसिक तनाव नदिएको दावी गरेको छ। नवलपरासी सहित देशैभर बढेको चिसोका कारण जनजीवन प्रभावित बनेको छ। बुधबार बिहानदेखि लगातार शीतलहर परेपछि जनजीवन थप प्रभावित बनेको हो। आइतबारदेखि लागेको बाक्लो हुस्सु सोमबार र मंगलबार केही हटे पनि बुधबार बिहान थप शीतलहर हुनुका साथै चिसो पनि बढेको छ। हिजो आज दिन प्रतिदिन बाक्लो कुहिरो लाग्नुका साथै चिसो समेत बढेको छ। बिहान पख लाग्ने बाक्लो हुस्सु तथा दिउँसोको तुवालो र दिउँसोमा घाम नलागेपछि चिसो बढेको हो। पश्चिमी वायु सक्रिय भएपछि नवलपरासी, चितवन सहित यस आसपासका क्षेत्रमा बिहानैदेखि चिसो हावा चल्दा चिसो बढेसँगै जनजीवन प्रभावित हुन थालेको छ। यसैबीच चिसो मौसमले गर्दा सबैभन्दा ससाना बालबालिका र वृद्ध वृद्धाहरूको स्वास्थ्यमा समस्या आउन सक्ने हुनाले सकेसम्म चिसोबाट बच्न चिकित्सकहरूले सल्लाह दिएका छन्। तातो तरल तथा झोलिलो पदार्थको सेवन गर्नुका साथै न्याना लुगाहरू लगाउनु पर्नेमा स्वास्थ्यविदहरूले जोड दिएका हुन्। बाक्लो हुस्सुका कारण सडकमा यातायात सञ्चालनमा समेत कठिनाई हुने गरेको छ। राजमार्गमा बाक्लो हुस्सु लाग्नाले यातायातका साधन चलाउन कठिन हुन थालेको चालकहरूले बताएका छन्। दिनभर जसो कुहिरो लाग्दा सडक दुर्घटनाको जोखिम समेत बढेको छ। बाक्लो कुहिरो र बढ्दो चिसोका कारण सडकमा यात्रा गर्ने सर्वसाधारण र यातायातका साधनको संख्यामा केही कमी आएको समेत पाइएको छ। संस्कार स्कुल निर्माण सहयोगार्थ नवलपरासीको सुनवलमा मंगलबारदेखि सुरु भएको सुनवल संस्कार धार्मिक महोत्सवमा बुधबारदेखि नित्य पूजा तथा प्रवचन कार्य सुरु भएको छ। श्रीमद् भागवत विश्व जागरण सिद्ध कलश धार्मिक महोत्सव 2071 पुस 3 गते सम्म सञ्चालन हुनेछ। संस्कार बिनाको मानिस पशु तुल्य हुन्छ। यसै कुरालाई मध्यनजर गर्दै भविष्यका कडादार युवा पिढीलाई संस्कारी तथा राष्ट्रभक्त बनाउने उद्देश्यसहित अहिले नेपालका विभिन्न स्थानमा संस्कार विद्यालय स्थापनाको अभियान अन्तर्गत विभिन्न स्थानमा महामहोत्सव सुरु गरिएको छ। महोत्सवमा बालव्यास विभूति विश्वविख्यात कथावाचक ईश्वर कृष्ण महाराजले कथा वाचन गर्नुभएको छ। पशुपति साङ्गवेद आवासीय संस्कृत मावि प्रगति नगरमा सोमबारदेखि सुरु भएको वृहत धनधान्याञ्चल ज्ञान महायज्ञमा बुधबार पनि नित्य प्रवचन भएको छ। यही 29 गतेसम्म सञ्चालन हुने श्रीमद् भागवत महापुराण महारुद्री तथा वृहत धनधान्याञ्चल ज्ञान महायज्ञमा बुधबार नित्य पूजाका साथै प्रवचन कार्य भएको हो। यज्ञबाट संकलन हुने रकमबाट विद्यालयको व्यवस्थापनमा लगाइने धन धान्याञ्चल संयोजक क्याप्टेन दिल बहादुर खत्रीले बताउनुभयो। धान्याञ्चलमा युवा वाचक पण्डित बन्धुराज खनालले प्रवचन गर्नुभएको छ। विक्रमसम्म 2046 सालमा स्थापना भएको विद्यालयले हाल माध्यमिक तहको पठन पाठन समेत गर्दै आइरहेको छ। आवासीय रूपमा संस्कृत पठन पाठन हुँदै आएको विद्यालयको भौतिक सुधारका लागि यज्ञ गरिएको विद्यालयका प्राचार्य बाबुराम गौतमले जानकारी दिनुभयो। नवलपरासीको परसौनीमा विद्यालय मन्दिर र ससाना घाट निर्माणार्थ शनिबारबाट सुरु भएको धन धान्याञ्चल महायज्ञ बुधबार पनि जारी रह्यो। बालसिद्ध प्रावि र राधाकृष्ण मन्दिर साथै ससाना घाटको विकासार्थ शनिबारदेखि परसौनी 7मा सुरु भएको धान्याञ्चलमा बुधबार पनि नित्य प्रवचन तथा नित्य पूजा भएको हो। महायज्ञमा त्यस क्षेत्रका भक्तजनको उल्लेख्य सहभागिता रहेको आयोजकले जनाएको छ। धान्याञ्चलमा दिन प्रतिदिन दान गर्ने धर्मावलम्बीहरूको संख्या बढ्न थालेको आयोजकले जनाएको छ। मंगलबार मात्रै एकै दिनमा 1,17,111 रुपैयाँ नगद संकलन भएको थियो। गुरु चैतन्य कृष्णले प्रवचन गर्नुभएको महायज्ञमा दैनिक पूजापाठ तथा भजन कीर्तन समेत सुरु भएका छन्। स्थानीयवासीको सक्रियतामा आयोजित धान्याञ्चलबाट विद्यालय, मन्दिर र ससानाघाट निर्माण हुने स्थानीयले अपेक्षा गरेका छन्। धान्याञ्चलको आधिकारिक संचार माध्यम मध्य नेपालको पहिलो टेलिभिजन देवचुली टेलिभिजन रहेको छ। शिक्षक सेवा आयोगले सामुदायिक विद्यालयको स्थायी दरबन्दीका लागि विज्ञापन गर्ने भएको छ। आयोगका अनुसार 7000 दरबन्दीका लागि विज्ञापनको अन्तिम तयारी भइरहेको छ। देशभरका सामुदायिक विद्यालयमा रिक्त दरबन्दीको विवरण प्राप्त भएपछि शिक्षा मन्त्रालयसँग समन्वय गरेर छिट्टै विज्ञापन गरिने आयोगका अध्यक्ष उदयराज सोतीले बताए। 75 जिल्लामध्ये काठमाडौँमा खाली रहेका शिक्षकको विवरण मात्र आउन बाँकी छ। काठमाडौँमा पनि खाली रहेको शिक्षकको विवरण पठाउन माग गरेकाले केही दिनभित्रै आइसक्ने सोतीको भनाइ छ। सबै जिल्लाबाट शिक्षकको विवरण आएपछि 7000 भन्दा धेरै संख्यामा विज्ञापन हुने भएको छ। अब विज्ञापन गर्ने स्थायी शिक्षकको विज्ञापनमा 2063 वैशाख 11 गतेदेखि 72 असार मसान्त भित्रको अवधिमा खाली हुने शिक्षक दरबन्दी विवरण आयोगले मागेको छ। देवचुली समाचारमा पालो भएको छ विश्रामको। विश्रामपूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू। ग्रामीण भेगका जनतालाई मानव अधिकारका बारे सचेत गराउन आवश्यक रहेको एक कार्यक्रमका सहभागीहरूको जोड, सामान्य नागरिक अनभिज्ञ रहेको भनाई। नवलपरासीको पिप्रेनी जंगलमा हत्या गरी जलाइएको अवस्थामा भेटिएको महिलाको शवको अझै शनाखत हुन सकेन, अनुसन्धानमा समस्या। नवलपरासी सहित देशैभर बढेको चिसोका कारण जनजीवन प्रभावित, बाक्लो कुहिरोका कारण सवारी आवागमनमा समस्या। र प्रथम विष्णु स्मृति नकआउट क्रिकेट प्रतियोगिता अन्तर्गत बुधबारको खेलमा मुकुन्द सेन विजयी, बिहिबार लक्ष्मीपुर र भेडाबारी भिड्ने।